यहाँको प्रश्न छ, सबैभन्दा पहिले परमेश्वर को हो, कस्तो छ, चिन्न जरुरी छ। धेरै धेरै धन्यवाद, किनभने सबैले यस्तो प्रश्न राख्दैनन्। सबैलाई संसारको लौकिक भोगको, लौकिक सुखको खाँचो छ, तर विरलै त्यस्ता व्यक्ति हुन्छन् जसले परमेश्वर प्राप्त गर्ने इच्छा राख्दछ। यहाँलाई धेरै धेरै साधुवाद, हार्दिक अभिनन्दन। जय श्री कृष्ण सबैमा। आउनुहोस्, संक्षिप्तमा सरल रूपमा परमात्मा यानि परमेश्वर को हो त्यसलाई चिनौँ। सबैभन्दा पहिले हामी गीतामा प्रवेश गरौँ। गीताको 15औं अध्याय 16, 17 र 18 श्लोक सबैले ध्यान राख्नुपर्ने श्लोक, एकदम चिन्तन गर्नुपर्ने श्लोकहरू हुन्। पढ्न त धेरैले पढ्छन्, तर यहाँ अलिकति गौण रूपमा एकदमै गहिरो रूपमा जाँदैनन्, समस्या त्यति हो। जानौँ है त 16औं श्लोक। द्वाविमौ पुरुषौ लोके क्षरश्चाक्षर एव च क्षर सर्वाणि भूतानि कुटस्थोक्षरमुच्यते। त्यो भनेको के हो भने यो ब्रह्माण्डमा दुईटा पुरुष छन्। एउटा क्षर पुरुष जो अनित्य छ यानि नाश हुन्छ, एउटा छ अक्षर जो नित्य छ, जो कहिल्यै नाश हुन सक्दैन। क्षर सर्वाणि भूतानि, क्षर पुरुषको मातात्मा यानि क्षर ब्रह्माण्डमा सबै भूत प्राणी देव देवी देवता राक्षस गन्धर्व यक्ष सबै रहन्छन्। यानि सात पाताल सात स्वर्ग अष्टावरणदेखि पनि पर निराकारसम्म, जसले निराकारको भजन गर्नुहुन्छ निराकारसम्मको जति पनि छ त्यो सबै एक दिन नाश हुनेवाला छ। यहाँभित्रको जो प्रपञ्च छ त्यो क्षर ब्रह्माण्ड भनिन्छ, यानि क्षर पुरुषको मातहतमा छ। त्यो निराकारभन्दा पनि पर अक्षर छ जो अविनाशी छ। निराकार सबै थोक होइन है, फेरि यहाँनिर भ्रम नगर्नु होला। साकारस्य विनाशस्तु निराकारस्य शून्यत्वात्। साकार वस्तुको विनाश हुन्छ भने जो निराकार छ त्यो शून्य हो, शून्यमा केही पनि हुँदैन। निराकार भनेको मोह हो, मोह जल नै निराकार भनिएको छ। यानि पूर्ण ब्रह्म परमात्माको जो निद्रा छ, अक्षर ब्रह्मको निद्रालाई नै निराकार भनिएको छ, हैन? त्यो केही होइन, त्योभन्दा पर अतीत छ। त्यो अक्षरले के काम गर्छ? अब 17औं श्लोक हेरौँ है त। क्षर सर्वाणि भूतानि कुटस्थ क्षरमुच्यते। अक्षरले सबै कुरा सृष्टि गर्छ, हैन? त्यो सारा यो क्षर ब्रह्माण्ड, यो जति पनि प्रपञ्च छ, यो सबै सृष्टि गर्ने अक्षर पुरुष यानि अक्षर ब्रह्माण्डबाट यो सञ्चालित हुन्छ। अब 17औं श्लोकमा जाउँ। उत्तमः पुरुषस्त्वन्य परमात्मेत्युदाहृतः। उत्तम पुरुष अर्को छ, हैन, अन्य छ, जसलाई परमात्मा भनेर चिनिन्छ भनिन्छ, त्यो उत्तम पुरुष हो, हैन? तर त्यो उत्तम पुरुष यो सबै क्षर ब्रह्माण्डमा पनि अक्षर ब्रह्माण्डमा पनि उसको सत्ता छ, उसले सञ्चालन गरेको हुन्छ। यसमा भिन्नता मान्न चाहिँ हुँदैन। फेरि उसैको यो क्रियाकलाप जति पनि छ उसैको हो। अब त्यो उत्तम पुरुष को हो त? अब 18वां श्लोक पढौँ। 18वां श्लोकमा छ यस्मा दक्षरमतीतोयम अक्षरादपि चोत्तमः। अक्षरदेखि उत्तम, त्योदेखि अतीत, यानि अक्षरातीत भन्न मिल्ने भयो क्या। अब को हो त? अतोस्मि लोके वेदे च प्रथित पुरुषोत्तमः। मै हो भनेको, मै भन्नाले मलाई नबुझ्नु होला नि, म कृष्णले भन्दै हुनुहुन्छ अर्जुनलाई, हे अर्जुन, लोकले वेदले जानेको परमपुरुष परमात्मा भनेको त्यो अक्षरातीत भनेको त्यो सबैभन्दा परद्रष्टा रूपमा सबैको नियन्ता कारण मै हो भन्नुभयो। अब यसलाई प्रश्न पार्नका लागि यो गीता मात्रै होइन, सबै 18 पुराणमा यी कुराहरू छ, वेदमा यी कुराहरू छ, होइन? तर प्रत्येक श्लोक मन्त्रहरूमा गहिरिएर हेर्न सक्ने व्यक्तिले मात्रै कुरा बुझ्ने हुन्छ। ब्रह्मवैवर्त पुराणमा सर्वेश्वरेश्वरे कृष्णे सर्वकारण कारणे सर्वाद्य सर्वदेवानां सेव्यम सर्वान्तरात्मनां, सबै ईश्वरका ईश्वर परमेश्वर, सबै कारणका महाकारण श्री कृष्ण हुनुहुन्छ। सबै देवी देवता भगवान ईश्वर परमेश्वर सबैले सबैले उनको भजन गर्छन्। यो ब्रह्मवैवर्त पुराण हो। यतिले पुगेन भने अब हामी शिव संहिताको एउटा लिउँ, धेरै यहाँ लिनुपर्ने मैले आवश्यक मानिनँ।
श्रीकृष्णैवाक्षरातीतः सच्चिदानन्द लक्षणम प्रियाभि प्रथितः प्रेम्णा रेमे वृन्दावने विभु। यो शिव संहितामा छ। श्रुतिले के भन्छ? क्षराक्षराक्षरातीतः पुरुषश्चति विश्रुतः कृष्णलीला विशेषं च कथायासु विवेकतः। विवेकीजन विद्वानहरूले भन्छन्, के भन्छन्? कृष्ण लीला नै विशेष छ, त्यही विशेष हो है त। हो, अब त्यसैले ब्रह्मवैवर्त पुराण, देवी पुराण, शिव पुराण सबैमा, देवी पुराणमा त नवम स्कन्ध राम्रोसँग पढ्नुहोला। देवीले हिमालय पर्वत समक्ष भन्नुभएको छ, हिमालय पर्वतले हे देवी तपाईभन्दा पनि पर कोही छ कि भनी सोद्धा, म त प्रकृति हुँ, माया हुँ, मैले त सृष्टि गर्छु, सिर्जना गर्छु, तर मलाई सञ्चालन गर्ने जन्माउने पनि कोही छ, उत्तम पुरुष परमात्मा, त्यो को हो भनेपछि श्री कृष्ण हो। अब यहाँ सूक्ष्म रूप र स्थूल रूपको कुरा आउला। परमात्मा कस्तो हुनुपर्छ, कस्तो हुँदो रहेछ त उसको लक्षण? ऊ सर्वशक्तिमान हुन्छ, सर्व आकर्षक हुन्छ, उसप्रति सबै आकर्षक हुन्छन्। कृष्ण नामको अर्थ मैले धेरै सामग्रीहरू हालिसकेको छु। कर्षति आकर्षति जीवानाम चित्तम इति कृष्ण, सबै जीवको चित्तलाई आकर्षण गर्न सक्ने अनि म्याग्नेजियम पावर, चुम्बकीय शक्ति, सबैलाई आफूतिर खिच्न सक्ने क्षमता। परमेश्वरलाई लीला गर्नुपर्दा हतियारको खाँचो हुँदैन। सबै देवी देवतासँग केही न केही हतियार छ, हतियारको भरोसा लिएका छन्। तर श्रीकृष्ण बाँसुरी बजाउनुहुन्छ, हतियार छैन। अद्भुत खालको 8 हात, 4 हात, यो 18 हात भनौँ न, धेरै टाउका, त्यस्तो पनि अद्भुत खालको स्वरूप होइन, सामान्य मानवको जस्तो दुई हातवाला स्वरूप छ। तर पनि जन्मेको छैटौँ दिनमा पुतना जस्ती भयङ्कर राक्षसी मार्न सक्ने क्षमता, 6 दिनको बच्चा, विचार गर्नुहोस्। यहाँ अन्य तपाईँहरूले मानेका सुनेका भगवान परमेश्वर भन्नेहरूको जीवनशैली हेर्नुहोला। बुढा भएका छन्, कुप्रा परेका छन्, कोही सामान्य मान्छेदेखि पराजित भएका छन्। तिनलाई परमेश्वरको अर्थ लाएर हुन्छ? सर्वशक्तिमान हुन्छ। अकर्तुम अन्यथा कर्तुम समर्थ ईश्वर, ईश्वर हो हरेक कुराको समर्थ, हरेक कुरा उसले गर्न सक्छ। ऊ कसैदेखि हार्ने पराजित हुने हुँदैन। सर्वशक्तिमान हुन्छ, सर्व आकर्षक हुन्छ। भागवतमा भनिएको छ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सत्य प्रकट रूपमा, चित्त अप्रकट रूपमा, आनन्द सर्वसुख सर्व आनन्द रूपमा, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे, विश्व उत्पत्ति आदिको कारण आफै गर्दैन, फेरि कारण मात्रै बन्ने हो, हैन, मूल कारण। तापत्रय विनाशाय, तिनै प्रकारको ताप, दैवीय ताप, आध्यात्मिक ताप, भौतिक ताप, सबै तापको नाश गर्न सक्ने परमात्मा परमब्रह्म श्री कृष्णमा हामी नमन गर्छौँ, प्रणाम गर्छौँ। योभन्दा पनि अरू शास्त्रका प्रमाण चाहिएपछि कमेन्ट गर्नुहोला, प्रश्न गर्नुहोला। हरेक पुराणबाट हरेक शास्त्रको निचोड कुराहरू राखिदिनेछु। हुन त थुप्रै सामग्रीहरू छन्, तपाईँहरू सबै हेर्नुहोस्, हेरेर उ गर्नुहोला। यतिले पुग्यो पुगेन भने भन्नुहोला। हार्दिक अभिनन्दन। जय श्री कृष्ण।